हेलो साथीहरू, सम्पूर्णलाई यस युट्युब च्यानलमा स्वागत छ। र आज मैले हजुरहरूमा एउटा भिडियो लिएर आएको छु जुन चाहिँ मलाई फेसबुक मार्फत गुनासो पोखिराख्नु भएको थियो साथीहरूले कि जिमेल आइडी बनाएर युट्युब च्यानल कसरी सब्सक्राइब गर्ने भन्ने विषयमा हो। आज चाहिँ यही विषयमा मैले भिडियो लिएर आएको छु कि जिमेल आइडी बनाएर युट्युब च्यानल कसरी सब्सक्राइब गर्ने र सब्सक्राइब गर्दा के के फाइदाहरू हुन्छ भनेर। कृपया पुरा भिडियो हेरिदिनु होला र मन परे लाइक कमेन्ट पनि गरिदिनु होला। साथै आफ्नो कोही साथी हुनुहुन्छ जो चाहिँ यी कुराहरू नजानेको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो भिडियो सेयर गरेर सहयोग गरिदिनु होला भन्ने आशा राख्दछु। र ढिलो नगरी भिडियो चाहिँ सुरुवात गरौँ है। साथीहरू, तपाईँ चाहिँ आफ्नो जिमेलमा जानुहोस्। सबैभन्दा पहिला जिमेलमा गएर देब्रेपट्टि माथि तिनवटा धर्का छ, त्यसलाई चाहिँ क्लिक गरेर तल गएर सेटिङमा जानुहोस् र सेटिङमा गए पछाडि एड एकाउन्टमा अथवा एड एकाउन्टमा गएर गुगलमा क्लिक गर्नुहोस् र गुगलमा क्लिक गर्नु भएपछि केही समय लोडिङ हुन्छ। नेट अन गर्नुपर्ने हुन्छ, तपाईँहरूले डाटा अथवा वाइफाई जे हुन्छ अन गर्नुपर्ने हुन्छ र यसरी केही बेर लोडिङ हुन्छ। यसरी चाहिँ खुल्छ र तल क्रिएट एकाउन्टमा क्लिक गर्नुहोला। तल गएर क्रिएट एकाउन्ट भन्नेमा यसरी क्रिएट एकाउन्टमा क्लिक गरे पछाडि यो इन्टरफेस खुल्छ। तपाईँले आफ्नो कुन नामबाट बनाउन चाहनुहुन्छ, जस्तै फर्स्ट नेममा आफ्नो पहिला नाम लेख्नुहोला, जस्तै मेरो नाम लेख्छु पहिला सुमन, लास्ट नेम लेख्नुहोला है मगर। यसरी तपाईँहरूले चाहिँ आफ्नो नाम लेख्न सक्नुहुनेछ, आफ्नो जे मन लाग्छ आफ्नो नाम जे छ त्यही। अनि नेक्स्ट गर्नुहोला। नेक्स्ट गर्नुभए पछाडि बेसिक इन्फर्मेसन भन्ने आउँछ र यसमा चाहिँ मन्थ, डे र इयर लेख्नुपर्ने हुन्छ हामीले, अनि जेन्डर पनि हामीले चुज गर्नुपर्ने हुन्छ। र सुरुमा चाहिँ मन्थ, जस्तै मैले अगस्त लेख्छु, अनि डे चाहिँ जस्तै 7 दिनभित्रको लेख्नुपर्ने हुन्छ तपाईँले, 04। यसमा चाहिँ कुन उमा हो, आफ्नो इयर लेख्नुहोस् 199। जेन्डर चाहिँ मेरो मेल राख्नुहोस्, आफ्नो तपाईँ के हुनुहुन्छ त्यही अनुसारले राख्नुहोला। नेक्स्ट गर्नुहोस् र यसरी नेक्स्ट गर्नुभए पछाडि यहाँ चाहिँ युजर नेम भनेको ठाउँमा हामीले युजर नेम राख्नुपर्ने हुन्छ। जस्तै युजर नेम मैले सुमन मगर 396 मिलेन, जस्तै यहाँ छ मगर सुमन 155 या सुमन मगर 204, सुमन मगर 204 चाहिँ राख्छु म है। यसरी तपाईँले युजर नेम राख्नुपर्ने हुन्छ आफूले बनाएर के राख्न चाहनुहुन्छ। र त्यस पछाडि पासवर्ड राख्नुपर्ने हुन्छ तपाईँले दुइटै मिल्ने गरेर, जस्तै 8वटा अक्षरको, तल र माथि दुवैमा एउटै पासवर्ड राख्नुपर्ने हुन्छ। हामीले माथि जे राख्यो तल पनि त्यही राख्नुपर्ने हुन्छ। मेरो चाहिँ यसमा यसरी तपाईँहरूले चाहिँ तल र माथि दुवैमा एउटै पासवर्ड राख्नुहोला, के पासवर्ड राख्न चाहनुहुन्छ र पासवर्ड राखेर नेक्स्ट गर्नुहोला। सरी, मेरो यहाँ अलिकति मिस्टेक भयो, सेम एउटै राख्नुहोला तपाईँहरूले पासवर्ड चाहिँ। माथि जे लेख्नुभयो तल पनि त्यही लेख्नुहोला। यसरी पासवर्ड राख्नु भए पछाडि चाहिँ अब चाहिँ लगभग जिमेल आइडी बन्यो है। तल गएर I agree गर्नुहोस्। यसरी एग्री गरे पछाडि नेक्स्ट गर्नुहोस् र नेक्स्ट गरिसके पछाडि जिमेल आइडी लगभग बन्यो हाम्रो है। यसरी चाहिँ तपाईँले जिमेल आइडी बनाउन सक्नुहुनेछ र यही जिमेल आइडीलाई चाहिँ हामीले अब युट्युबमा लगइन गरेर युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न सकिन्छ। यसरी बनाइएको जिमेललाई चाहिँ हामीले युट्युबको दाहिने माथिपट्टि साइनिङ भन्ने हुन्छ, त्यहाँ चाहिँ साइनिङ गरेर युट्युबमा लगइन गर्न सकिन्छ। र यसरी युट्युबमा लगइन गरे पछाडि हामीले चाहिँ कुन च्यानललाई सब्सक्राइब गर्ने हो त्यो च्यानलको नाम सर्च गर्ने। जस्तै हाम्रो स्टार युथकै गरौँ, स्टार युथ अफिसियल। यसरी कुन च्यानललाई गर्न खोजेको हो त्यो च्यानल खोलेर हामीले चाहिँ यसरी सब्सक्राइब गरेर यहाँ नोटिफिकेसनको बेल आइकनलाई अलमा क्लिक गऱ्यो भने यसरी चाहिँ हामीले सब्सक्राइब गर्न सकिन्छ र सब्सक्राइब भयो हाम्रो युट्युब च्यानललाई है, जिमेल आइडीबाट, आफ्नो नामको जिमेल आइडीबाट। र यसरी चाहिँ जिमेल आइडी बनाएर सब्सक्राइब गर्न सकिन्छ। र फाइदा के के हुन्छ भने जिमेल आइडी बनाएर सब्सक्राइब गरे पछाडि कुन च्यानललाई सब्सक्राइब गरेको हो र त्यो च्यानलबाट चाहिँ नोटिफिकेसन मार्फत चाहिँ हामीले जानकारी पाउँछौँ कि त्यो च्यानलमा भिडियो अपलोड भएको छ भनेर। यसरी चाहिँ हामीले युट्युब च्यानललाई सब्सक्राइब गरेर फाइदा लिन सकिन्छ प्रत्येक अपलोड भएको भिडियोहरू। हस्त साथीहरू, भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला है।